सब बुराई छोड़ के भलाई करा। सोभे मेल से रहब, एकता में रहब, सब बुराई छोड़ के भलाई करा। यीशु का आगमन ले हमरे सोभे तैयार रहा। यीशु का आगमन ले हमरे सोभे तैयार रहा। हमरे सोभे तैयार रहा। काले
प्रभु येशू ख्रीष्टमा स्वर्गीय स्थलहरूमा, स्वर्गीय स्थानहरूमा हामीलाई त्यो आशिष उहाँले दिइसक्नु भएको कुरा हामी पाउन सक्छौँ है। धेरै प्रकारको आशिषहरू उहाँले दिनुभएको छ है। आज हामी त्यो आशिष कति प्रकारको आशिष भन्ने होइन है, हामीलाई के के आशिष दिनुभएको छ भन्ने पनि होइन, तर यो आशिषको एउटा विशेषता है, जुन परमेश्वरले दिनुभएको आशिषको गुण है कस्तो चाहिँ हुन्छ भन्ने कुरा चाहिँ हामी परमेश्वरको वचनबाट हेर्ने कोसिस गर्छौँ। सुरुदेखि नै हामी देख्दछौँ परमेश्वरले आफ्नो लोकहरूलाई आशिष दिन चाहनुभयो है। आदम अनि हवालाई जब सृष्टि गर्नुभयो, परमेश्वरले आदम र हवालाई के दिनुभयो? आशिष दिनुभयो। परमेश्वरले नोआलाई आशिष दिनुभयो। परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो। परमेश्वरले इजरायली जातिलाई परमेश्वरले आशिष दिनुभयो। अनि यसै हेर्दाखेरि जब हामी नयाँ नियममा आउँदा पनि है, परमेश्वरले उहाँको लोकहरूलाई आशिष धेरै है आशिष दिनुभएको कुरा हामी पाउन सक्छौँ। साना बालकहरूलाई पनि परमेश्वरले के दिनुभएको छ? आशिष दिनुभएको छ है। परमेश्वरले साँच्चै नै हामीलाई आजको दिन जतिजना उहाँको रगतद्वारा हामीले छुटकारा पाएको छौँ, प्रभु येशू ख्रीष्टको रगतमा हामीले पाप धोएको छौँ, आज हामीले परमेश्वरको त्यो जम्मै आशिषलाई आज हामीले पाइसकेको छौँ। तर आशिषको एउटा विशेषता के रहेछ भन्दाखेरि, जब पनि हामी परमेश्वरको वचनमा हेर्दै जान्छौँ भने उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पदलाई कसैले पढिदिनुहोस्। 26, 28 पदलाई पढिदिनुहोस्।
अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो।
आशिष दिनुभयो।
र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र बढ्दै जाओ।
भन्नुभयो, हजुर।
अनि पृथ्वीलाई भरिदेऊ।
त्यति नै है। परमेश्वरले आशिष दिनुभयो अनि भन्नुभयो, फल्दै फुल्दै अनि बढ्दै पृथ्वीलाई के गरिदेऊ? भरिदेऊ है। आशिषको विशेषता हामी के पाउन सक्छौँ? आशिष चाहिँ कस्तो खालको आशिष रहेछ भन्दाखेरि चाहिँ नि, जब परमेश्वरले कुनै मान्छेलाई आशिष दिनुहुन्छ नि, त्यो आशिषले चाहिँ के काम गर्ने रहेछ भन्दाखेरि चाहिँ नि, बढाउने काम गर्दो रहेछ, फलवान हुने काम गर्दो रहेछ है। आज हामी परमेश्वरको वचनमा हेर्दै गयो भने धेरै यस्तो पदहरू हामी भेट्न सक्छौँ, जहाँ चाहिँ परमेश्वरले है उहाँको लोकहरूलाई के दिनुभएको छ? आशिष दिनुभएको कुराहरू हामी पाउन सक्छौँ। उत्पत्तिको किताब 22 अध्यायको 17 पद है, उत्पत्तिको किताब 22 अध्यायको 17 पदमा पनि हामी एउटा यो वचनलाई पढ्नेछौँ।
यसैले म तिमीलाई आशिषमाथि आशिष दिनेछु।
तिमीलाई आशिषमाथि आशिष दिनेछु।
म तिम्रो वंशलाई आकाशका ताराहरू झैँ र समुद्रका किनारमा हुने बलुवा झैँ गरी वृद्धिमाथि वृद्धि गर्नेछौ।
हजुर। वृद्धिमाथि वृद्धि गर्नेछु।
वृद्धि गर्नेछौ।
हेर्नुहोस् ल, आशिष भन्ने बित्तिकै पुरानो नियममा हामी के बुझ्न सक्दो रहेछौँ? आशिषले चाहिँ के गर्ने रहेछ? वृद्धि ल्याउने रहेछ। आशिषले चाहिँ सङ्ख्यामा बढाउने काम गर्दो रहेछ। एकदेखि जब त्यो बढेर 1000 हुन्छ, त्यसलाई के भनिन्छ? परमेश्वरको आशिष भनेर भनिएको कुरा हामी पाउन सक्छौँ। अब तरै पनि जो पुरानो नियममा प्रतिज्ञा गरिएका आशिष।